एउटा गोरु घाँस खाँदै अर्को गोरु खोले, एउटा गोरु घाँस खाँदै अर्को गोरु खोले, एउटी भाकी स्वास्नी पनि एमालेकै झोले। एउटा गोरु
ज्योति मगर चाहिँ कहाँबाट आयो फेरि यहाँ?
तपाईँ घरमा आउँछु, तपाईँ घरमा बसेर खान्छु।
अब कहाँ सकिन्छ त तिमीलाई पाल्नलाई? अनि त्यो गरिब छन्, तराईका जनता गरिब छन्।
त्यही त।
अनि त्यही माथि अब हामी जस्तो दाल भात तरकारी यस्तो यो स्याउ बेला बेलामा यसो खाने पनि होइन। तिमीले त 1800 रुपियाँको काजु सकियो।
ए सर, यो चाहिँ भएन के तपाईँको। नमस्कार सबैजनालाई, अल्झेको डायरीमा नयाँ मान्छे भित्रेको छु।
सो स्वागत छ हजुरहरूलाई हाम्रो अजयको डायरी युट्युब च्यानलमा। पहिला पहिला चाहिँ म एक्लै भिडियो बनाउँथेँ होइन, एक दुईवटा भिडियो बनाएँ। अब मैले त्यति बेला हजुरहरूलाई भनेको थिएँ मसँग पछाडि हजुरहरू हाँस्नको लागि बसिरहनु भएको छ भनेर भनेको थिएँ, तर आज चाहिँ मैले सँगै हाँस्नको लागि लिएर आएको छु साथी होइन। सो हजुरहरूलाई हजुरको प्रतिक्रिया अनि त्यसपछि कमेन्टहरू मार्फत नै हामीले अहिले बजारमा भइरहेको होइन, अहिले चुनावी माहौल छ नि त, सो त्यो अनुसार चाहिँ हाम्रो ऋषि धमला एकदमै चर्चित होइन। सो चुनावलाई पनि बालेनलाई हेरेँ एकतिर के होला जस्तो, अनि यता ऋषि धमलालाई हेरेँ चुनाव पनि त्यो जेनजी आन्दोलनमा त्यो भएको थियो नि पछाडि हो, सो त्यस्तै टाइपको कमेडीतिर चाहिँ लगेर मद्दत गर्नुभएको छ ऋषि धमलाले होइन। सो चुनाव कसले के हुन्छ भन्ने कुरा त्यो पछि हुन बाँकी नै छ। सो अहिलेको लागि चाहिँ ऋषि धमला हाम्रो एकदमै चर्चित पत्रकार, मेहनती, उहाँको रियाक्सन भिडियो हामीले लिएर आएको छौँ। सो हेरेर साथ दिनु, अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाका साथ हामी भिडियो सुरु गर्न चाहन्छौँ। सो स्टार्ट गर्छौँ ल। त
म धादिङमा जमरुङमा जन्मेको मान्छे किन रौतहट जाँदैछु त? किन मधेस सर्दैछु त? आज पनि मलाई धादिङबाट प्रस्ताव आएको थियो तपाईँ चुनाव लडिदिनु पर्यो भनेर। मैले आफू जन्मेको जन्मभूमिलाई छोडेर किन रौतहट जिल्लामा जाँदैछु? के कारणले? मलाई देशभरिबाट जनताले भने, कर्णालीका जनताले मलाई बोलाए, आउनु पर्यो ऋषिजी तपाईँ भनेर। सुर्खेतमा अहिले भर्खरै फोन गरे, हुम्ला जुम्ला जाजरकोटदेखि जनताहरूले भने तपाईँ आउनु पर्यो। मधेसको कुरा गर्दा सप्तरीदेखि पर्सासम्मको जनताले मलाई भने आउनुहोस् तपाईँ राजनीतिमा।
जुन अब चुनाव लड्नको लागि चाहिँ आउनु पर्यो, तपाईँ आउनु पर्यो, जसरी नै उठ्नु पर्यो भनेर त मैले त्यस्तो चाहिँ अब प्रायः कमै सुनिन्छ नि। उहाँलाई चाहिँ अब बोलाउनु भएको अरे धादिङमा होइन, धादिङ जिल्लामा आउनु पर्यो, चुनाव उठिदिनु पर्यो भनेर उहाँको रिक्वेस्ट, जनताको रिक्वेस्ट बुझेर चाहिँ उहाँ चुनावमा उठ्नु भएको अरे। कमेन्ट हेरौँ है त के के आएको छ। कसैको मन नदुखाइदिनु होला, मलाई 77 जिल्लाबाट नै ऋषि धमला उठिदिनु होला अरे। अब कि बार काजु कमेन्ट। अर्को भिडियो हेरौँ है त के छ।
फाँसीको सजाय दिनुहोस् न बलात्कार भएको मान्छेलाई, अनि बलात्कार घट्छ।
बुढा जस्तो बुढी पनि त्यस्तै, फाँसीको सजाय दिनु न।
फाँसीको सजाय दिनुहोस् न बलात्कार भएको मान्छेलाई, अनि बलात्कार घट्छ।
रौतहटमा तेरे नाम स्टाइलको कपालमा उखु बोक्दै जेरी बनाउँदै ऋषि धमला।
साइकलबाट लडेर ससुराली कडा परेपछि नयाँ ज्वाइँ रे। उखु बोक्दै पसिना बगाइरहनु भएको छ ऋषि धमलाजी, उखु बोक्दै गाउँ गाउँ डुल्दै ससुराली गएर उखु बोक्दै हुनुहुन्छ।
उहाँको ससुराली हो र?
ससुराली हो, अब उखु बोक्दै हुनुहुन्छ। ससुराली कडा परेपछि नयाँ ज्वाइँ भन्नुभएको छ, अब ससुराली होला। बोक्न पनि सकेन बिचरा, कपाल यस्तो। यो मान्छेलाई जसरी भए नि जिताउनुपर्छ, सांसद भवनमा मनोरञ्जन नि चाहिन्छ अरे। सधैँ काम काम भनेर मात्रै पनि हुँदैन, कहिलेकाहीँ यो चुनाव पनि कति यतिखेर किन यतिखेर गर्नुपर्ने, अलि पछि बर्खामा गरेको भयो नि हुने। चुनाव धमलाजीले भोट माग्न आएको बेलामा बिघा खेत आली लगाउन आएर पठाउनु।
कोदो रोप्न पठाउनुहुन्थ्यो नि।
असारको अबको नेक्स्ट चुनाव चाहिँ असारमा हुनुपर्छ, जति पनि भोट माग्न आउनुहुन्छ होइन, पुरा यत्रो मान्छे बोकेर आउनुहुन्छ नि, उहाँहरूको पछाडि पछाडि सबलाई काम, आफ्नो काम पनि सकिन्छ। भोट भनेको कुरा अब मान्छे चिनेर हाल्ने हो, राम्रो मान्छेलाई हाल्ने हो।
ऋषि धमलाको हेयर स्टाइलको अहिले निकै चर्चा छ। ऋषि धमलालाई सलमान खानसँग तुलना गर्दैछन्, के भन्नुहुन्छ तपाईँ यसबारेमा?
तेरे ना।
कसले के भन्छ, कसले मेरो बारेमा छ नि टिप्पणी गर्छ, सबैलाई म के भन्छु भन्दाखेरि म सबैलाई नकारात्मक होइन, हामीले सकारात्मक बनाऊ, देशलाई हामीले बनाऊ। अब देशमा गाली गरेर समस्याको समाधान हुँदैन। म गाली गर्नेबाट माथि उठेर अब काम गर्नुपर्छ भन्ने पक्षमा छु।
यस्तो हुन्छ, अब त उहाँ कुनै हिरो सुटिङमा जानुभएको होइन त, त्यहाँ कपाल कोरेर बस्नलाई। उहाँ त त्यहाँ रात दिन दुःख गरेर अब के कसरी हुन्छ मेहनत गरिराख्नु भएको छ। त्यही भएर त कपाल मिलाइराख्ने टाइम हुँदैन। यो आज पनि मैले भ्याएको छुइनँ, यत्तिकै आएको छु। त्यही भएर
तपाईँको श्रीमानज्यू माननीय सांसद हुनुहुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
काम गर्ने जाउँ, जनताको माया प्रेम र उहाँले जनताको एउटा विश्वास जित्न सक्नुहुन्छ।
म केही नै बोल्न चाहदिनँ है। उहाँ दुःख गरेर आउनु भएको रे गाउँबाट, अनि बिहे गरेको रात किन काममा जानुभएको रे। उहाँ दुःख धेरै गर्नुहुन्छ उहाँले, त्यो भएर कपालै कोर्न भ्याउनु भएन रे, यस्तो गरे अरे त्यो भएर तेरे उहाँको श्रीमतीज्यूले नि कपाल कोर्न भ्याउनु भएन रे, त्यो भएर यस्तै आउनु भएको रे। ठिकै छ, नभ्याउनु नै भएको होला। गीत पनि धमला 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 अमला अमला अमला।
यो धमला भन्ने धेरै चर्चामा आएको मान्छे हो नि त।
गीत भोट मलाई दिनुहोस्, तातो तातो जेरी खान मन भए भोट मलाई दिनुहोस् रे। ऋषि सर रुँदा हाँसो लाग्ने मलाई मात्र हो कि हो? उहाँको त्यो एउटा थियो नि गर्दै उहाँको त एक्टिङ नि बवाल क्या, असम्भव भन्नु। जस हँसाइरहनु भएको छ। चुनावी माहौललाई अझ पुरा रोमाञ्चक बनाउनको लागि उहाँले चाहिँ एक साइडबाट चाहिँ साथ दिइरहनु भएको छ। वेल डन ऋषि दाई। सबै जनतासँग अब के वार धमला सरकार। के भन्नु छ मुनाजी यो बारे? तपाईँको मुखबाट किन बोली आइरहेको छैन?
केही छैन।
तपाईँलाई गाह्रो भइरहेछ, अप्ठ्यारो केही के भइरहेछ?
ऋषि धमलाको माया लागेको छ।
आमो गाह्रो छ। कमेन्ट पनि हेरौँ है त। अब म त केही बोल्दै चाहन्न। तेरे नाम।
बिचरा फुर्सद नभएर कपाल कोर्न भ्याउनु भएको छैन अनि माया लाग्दैन।
ठिक छ, ठिक छ ऋषि दाई।
यदि चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेकै छैन।
होइन, हार्यो भने कि फेरि पत्रकारितातिर फर्किनुहुन्छ, के गर्नुहुन्छ?
होइन, मैले भनिसकेको छु म जनताको सेवामा लाग्छु, तर म चुनाव जित्छु। जनताको
चुनाव हार्नुभयो भने कसरी अनुहार देखाएर हिँड्नुहुन्छ भनेर बालेनजीलाई क्वेसन थियो नि त। सो त्यो क्वेसन तपाईँलाई पनि ऋषि दाई, चुनाव हार्नुभयो भने कसरी अनुहार देखाएर हिँड्नुहुन्छ तपाईँलाई पनि?
सेवामा म समर्पित हुन्छु। अब
यदि चुनाव हारेपछि पत्रकारितामा फर्किने चान्स कतिको छ?
होइन, म चुनाव हार्दै हार्दिनँ। म जनताको बिचमा गएको छु, जनताले मलाई जिताउनुहुन्छ। जनताले जिताइसकेपछि म संसदमा जनताको एजेन्डा उठान गरेर
कस्तो कन्फिडेन्स होला, उसले हाल्छ कि हाल्दैन के थाहा त होइन, म जित्छु म गर्छु रे, त्यही फेरि त्यही मुख लाएर त्यो पत्रकारितामा फेरि आउनु नै पर्छ होइन, आफ्नो काम हो त्यो। के म जित्छु भन्नुभएको छ। अब हेरौँ के हुन्छ, कसको के के हुन्छ भन्ने कुरा चाहिँ हामी त्यो के हुनेवाला छ भनेर पर्खाइमा छौँ। सो भोट पनि हाल्नु होला ऋषि दाई, ठिकै हुनुहुन्छ। जनता जान्न चाहन्छन् भन्नुहोस्।
त्यो त जनताको हातमा हो नि त, भोट हाल्ने नहाल्ने त।
त्यही त, अब हेरौँ के के हुन्छ।
यदि म राजनीतिमा आई भने यो देशको प्रधानमन्त्री बन्यो भने म तिनवटा मात्रै काम गर्छु। पहिलो दिन
पहिलो दिन,
बालाजीको दोस्रो दिन।
दोस्रो दिन
के के बुझ्ने?
तेस्रो दिन पनि हेरौँ है। तेस्रो दिन। बिचरा गर्न पनि जाने छैनन्, हल्लिराखे। तेस्रो दिन।
वाह वाह, congratulations, congratulations.
उहाँको काम पहिलो दोस्रो तेस्रो देखिहाल्नु भयो। अब इफ चुनाव जितिहाल्नु भने चाहिँ के के हुन्छ त्यो पनि हेरौँ है। नेक्स्ट। पानी हाक्यो। के गरे ऋषि दाइ?
माया बढी भयो। के हो यस्तो यो?
के हो यो, के हो यो? म त
पुरा हक हक गरेर पो छ त।
नयाँ नयाँ डिजाइन होइन, उहाँ पहिला पहिलाको बुढापाका हुनुहुन्थ्यो, यस्तो अलिक पच्दैन थियो भने सब पच्छ है, हक हक जे गर्न नि पायो भोटको लागि। बरु उचालेर थियो त त्यस्तो यो स्पिड चाहिँ हल्लाउन। रिक्सावाला रिक्सा। नमस्कार।
अनि ऋषि धमला चढ्ने नि यस्तो रिक्सामा त हो नि।
पुरै रिक्सामा चढेर जानु भइरहेछ ऋषि धमलाजी। ल बढाउनु बढाउनु
बढाउनु बढाउनु, बाई बाई। बिचरा प्यासेन्जर खोज्दै यसो आउँछ भनेर रिक्सावाला दाइ प्यासेन्जर खोज्दै होला भनेर सोध्दैन त, झ्याप झुप गराउँछ अब। यो चाहिँ अति नै अनएक्सपेक्टेड नेक्स्ट लेभल नै थियो त है यो चाहिँ।
ए सर, यो चाहिँ भएन के तपाईँको?
साइकलमा खुट्टा नि हाल्न सकेन अरूले त।
यो साइकलमा चढ्न चाहिँ भएन के ऋषि सर, अलि सुहाएन हजुरलाई।
साइकल चाहिँ सुहाएन भन्दा नि होइन, अब साइकल अलि राम्रोसँग बस्न त आउँछ नि है चलाउनलाई, त्यो चाहिँ बस्न भने राम्रोसँग सिक्नु होला, अरूले खुट्टा उचालेर।
अरूले खुट्टा उचालेर राखिदिनु पऱ्यो साइकल।
हो, त्यो चाहिँ भएन। साइकल चलाउन जान्नुहुन्न, उहाँ देश चलाउँछु भनेर अगाडि बढ्नु। अब हेरौँ, माला साला उतारेर पुरा खुट्टा। मलाई त लास्टै हाँस उठ्यो है। कमेन्ट पनि हेरौँ है त के के रहेछ। कसैले रुवाउँछन् कसैले हँसाउँछन् रे होइन। के हो यो मौका हो गोबर लगाउनु पर्ने, गोबर सोर्ने नि लगाउनु न हो कसैले, यो मौका हो कसैले गोबर सोर्न नि लगाउनु न अरे। त्यो पनि हुन्छ, गर्थ्यो होला ऋषि धमलाले।
अब भोटको लागि गर्नुहुन्छ।
यो मान्छेले जित्छ भने विकास त त्यस्तै हो, मान्छेको अनुहार मुस्कान चाहिँ चिट्ठेर हँसाएर मार्छन् ऋषि दाई, मुस्कान चाहिँ हामीलाई धेरै ल्याउँछन्, विकास त त्यस्तै हो है। सो नेक्स्ट अब हेरौँ के छ त। ठ्याक्कै यो असारको टाइममा चाहिँ हुन पर्ने हो क्या चुनाव होइन, कति मान्छे कामै अलिकति सकिन्थ्यो।
आली लाउने त काम लाग्थ्यो नि होइन ऋषि धमला सरलाई।
उसै तालपारे खेतै रोप्न हुन्थ्यो नि त आन्टी होइन।
हो, त्योमा चाहिँ त सुहाएछ त, धेरै धेरै राम्रो देख्नुभएछ उहाँ सर लड्नु भएर।
त्यस्तो अरूलाई लडिस भन्नुहुन्न आन्टी, आफू पनि लडिन्छ होइन। सो धेरै अब के भनौँ, साइकलबाट लडेपछिको हालत उहाँको हेरौँ है त के रहेछ।
म त ढले। धमला र जनता सग भने यही हो। नेक्स्ट अब
एक वर्षमा बनेन भने के गर्ने?
ल हजुरले के
बनेन भने के गर्ने?
हजुरले के गर्नुहुन्छ? एक वर्षभित्रमा यो पुललाई सुचारू
काठमाडौँ गएर लुकिहाल्नु।
ठिक बोल्नुभएछ उहाँले। भोट नपाउन्जेल हस्पिटल बन्छ, भोट पाएपछि बन्दैन।
हजुर भोट पाएपछि बन्दैन है, प्लिज राम्रोलाई रोज्नुहोस्, हाम्रोलाई होइन।
त्यो कुरा सही हो।
उहाँ हजुर काठमाडौँ गएर लुकिहाल्नु नि त, त्यही त नि, काठमाडौँ आएपछि त को कहाँ केही थाहा हुन्न।
उहाँले भोट पाएपछि चिन्नुहुन्न कसैलाई।
जनताको काम गर्ने मन्त्री हुनुभएको उहाँ नि, उहाँको चाहिँ नीति के छ भने कम बोल्ने, जनताका काम गर्ने।
मैं गांव गांव जा सकता हूँ, आपको लेकर जा सकता हूँ।
के सचिवज्यू, जनताको अरू के के कामहरू छ लिस्ट बनाउँदै गर्नुहोस् है।
हस् हस्,
जनताको काम गर्ने मन्त्री हुनुभएको।
काम गरेर भोट पाउँछु भने होला, अब बुझ्नुभयो होला।
दाइ त रौतहटै गएर बस्छु भन्नुभएको छ, के छ हजुर तयार हो?
अब घर जम्मै उता गर्ने बुढाबुढीले।
अब
दाजु
बादशाह कमेन्ट हेरौँ है त, कमेन्ट हेरौँ है त। धमलाजीलाई जसरी नै जिताउनु पर्छ, सांसद भवनमा मनोरञ्जन नै चाहिन्छ अरे। यो अघि नै के थियो। Election champion
Banku भैया, बंकू भैया कभी न हारे बंकू भैया, कर देते हैं वारे न्यारे बंकू भैया।
रोइरह्यो भने भोट पाउने भयो रहेछ दाइले। नेक्स्ट हेरौँ।
के हो के हो ऋषिको ऋषि सरको टाउको दुखे जस्तो छ।
सानो जीवन, सानो जीवन।
नमस्कार दर्शक, आज प्रेम दिवस, भ्यालेन्टाइन डे,
प्लेन्टाइन डे। नमस्कार, आज प्लेन्टाइन डे। गणेश भूषालजीले लेख्नु भएको छ, डुबान टुमटुम टुम डोनाल्ड टुमटुम अबको अपार सफलतापछि पेलेन्टाइन डे रे। डोनाल्ड टुमटुमको अबको अपार सफलतापछिको पेलेन टुमटुम डे।
नेता भनेको त धमला जस्तो हुनुपर्छ। ल हेर्नुहोस्, 2-3 दिनमा काठ चिर्न जान्नुभयो, उखु काट्न जान्नुभयो, झेरी पकाउन जान्नुभयो, उहाँ हुँदा हुँदा साइकल त चलाउन जानिसक्नुभयो। ल हेर्नुहोस्, उहाँले 2-3 दिनमा यति धेरै गर्न सक्नुहुन्छ भने उहाँले 5 वर्ष चाहिँ आफ्नो सत्ता चलाउनु पाएको खण्डमा कति विकास गर्नु होला, त्यसलाई त कायम पलटै गरिदिनुहुन्छ। हुन चाहिँ उहाँको।
2-3 घन्टामा पुरा उहाँले अब आधा काम गरेर भ्याइसक्नुहुन्छ। उसलाई उहाँलाई 5 वर्ष दियो भने त देश अमेरिकाभन्दा अगाडि जान्छ त।
एउटा गोरु घाँस खाँदै अर्को गोरु खोले, एउटा गोरु घाँस खाँदै अर्को गोरु खोले, एउटी भाकी स्वास्नी पनि एमालेकै झोले। एउटा गोरु।
ज्योति मगर चाहिँ कहाँबाट आयो फेरि यहाँ?
झोलै भोटमा।
मै पनि एमाले गरे त ज्योतिजी।
हाम्रो ऋषि धमला दाइ यति लगनशील, यति मेहनतशील मान्छे भनेर त चुनाव आउँदा पो थाहा भयो त। बिचरा सबको घर घरमा गएर बुढी आमा बुढा बाहरूको दुःख सुनेर अँगालो मारेर यहाँ गएर रोए रोए जस्तो पनि गर्नुहुन्छ त। अझ बारी बारीमा गएर उखु बोके जस्तो पनि गर्नुहुन्छ त। अझ त्यो आरीले त्यो फलै काटिरहेको जस्तो पनि गर्नुहुन्छ त। अझ अरूको अझ बाटोमा चलाइरहेको साइकल रोकेर पनि साइकल चलाए जस्तो पनि गर्नुहुन्छ।
त
अझ त्यो ढाबा जस्तोमा यसरी यति बनाए जस्तो पनि गर्नुहुन्छ। कस्तो लगनशील, कस्तो मेहनतशील ऋषि धमला दाइ चितवनबाट उठ्नु भएको भए म पनि घरमा 2-3 वटा काम अराउँथेँ अनि बारीमा लगेर पनि 2-3 डोको घाँस कटाउँथेँ म पनि। दाइले भोटको लागि जे पनि गरिदिनुहुन्छ। अब यो दाइले चुनाव जित्नु भएन भने कस्तो टेन्सन हुन्छ यो दाइलाई। बरु पैसामा काम गर्नुपर्ने रहेछ, न भोट आयो न पैसा आयो, म त गोली भएँ बा भन्नुहुन्छ होला कोठाइबाट।
न भोट न नोट भयो।
म नि ऋषि दाई नुवाकोटबाट उठ्नु भएको भए म नि भोट हाल्थेँ है। हाम्रो घरमा काम टन्नै थियो, अलिअलि लाउन हुन्थ्यो, के गर्नु।
भोकारा सराउनु हुन्थ्यो अलिअलि।
अनि कुखुरालाई दाना पानी दिन कामै हो।
त्यो पनि हुन्थ्यो है, अलिअलि काम, कति धेरै काम भ्याइ नभए थियो, अलिअलि सघाइदिनु हुन्थ्यो, के गर्नु।
रौतहट ठुलो समस्या पीडाको छ, जनताहरू हेऱ्यौँ पीडित। त्यसैले मैले एउटा सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म बनाउँछु। अब म रौतहटमा भोजन गर्नेछु, म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु। रौतहट
त्यो सुन्ने मान्छे नै रुन लागिसक्यो खालके, त्यो स्पिच भन्ने नै रुन लागेको जस्तो, आँसु हो त शोकमा बस्या जत्तिकै हो त्यहाँ।
गाह्रो छ ऋषि धमला सरलाई।
के भन्न चाहनुहुन्छ मुनाजी?
म केही भन्दिनँ, ऋषि धमला सर देखेर रुनु मन लाग्यो मलाई।
तपाईँ घरमा आउँछु, तपाईँ घरमा बसेर खान्छु।
अब कहाँ सकिन्छ त तिमीलाई पाल्नलाई? अनि त्यो गरिब छन्, तराईका जनता गरिब छन्, अनि त्यही माथि अब हामी जस्तो दाल भात तरकारी यस्तो यो स्याउ बेला बेलामा यसो खाने पनि होइन तिमीले त।
त्यही त।
अनि 1800 रुपियाँको काजु सकिन्न नि।
हामीसँग त्यति धेरै पैसा त छैन काजु दिनलाई होइन,
स्याउ दिने पैसा हुन्न, काजु दिने कहाँबाट हुन्छ?
हामी वर्षमा एकचोटि स्याउ खानेलाई उहाँ सधैँ काजु खानेलाई हामी सक्दैनौँ है रवि, सक्दैनौँ है ऋषि दाई, हामी तपाईँलाई पाल्न। अनि फेरि तपाईँ सबैको घर खाना खान आउँछु म चुनाव जितेपछि भन्नुहुन्छ, कसको घरमा जानुहुन्छ? उही काठमाडौँ गएर लुकिहाल्नुहुन्छ त होइन नि। कमेन्ट हेरौँ है त यार। धमलालाई राजनीतिमा आएदेखि म हाँसेको हाँसै छु रे। सो हजुरले देखिहाल्नुभयो होला ऋषिजीको है, जति पनि हाँसमा उडाए पनि उहाँ चाहिँ एकदम मेहनती होइन, आफ्नो क्षेत्र छोडेर चाहिँ म देशको लागि केही गर्छु भनेर हिँड्नु भएको छ। पुरा एउटा पार्टी एक ठाउँमा र उहाँ एक्लै काफी हुनुहुन्छ क्या, पुरा मार्केट तताइरहनु भएको छ उहाँले। पुरानोलाई भन्दा पनि नयाँलाई अब केही गर्छु भनेर आउनु भएको छ। अनि म चाहिँ अहिले एकदमै एक्साइटेड छु होइन इलेक्सनको लागि। मेरो चाहिँ फर्स्ट हो भोट, मैले मेरो भोटिङ कार्ड बनाएको भए चाहिँ पहिल्यै बन्थ्यो, तर म चाहिँ यसपालि फर्स्ट म केही मान्छेहरूलाई चुज गर्छु होइन देशको लागि। त्यति धेरै जेनजी प्रोटेस्ट जुन मैले मेरो खुद आँखाले पनि देखेको थिएँ होइन, सो त्यो भएको कारणले पनि अहिले चाहिँ हामीले पक्कै सोच्ने पालो चाहिँ हामी सबै जेनजी युवाहरूको आएको छ होइन। सो आफ्नो घर फ्यामिलीतिर रिलेटिभ्सहरूलाई पनि बुझाउनुहोस्, उहाँहरूले के के गर्नुहुन्छ होइन, जुन हाम्रोलाई भन्दा पनि राम्रोलाई सन्तान यस्तै यसको थियो एमाले यताउति त्यो भन्दा पनि राम्रोलाई चाहिँ चुज गर्नु होला होइन। सो म चाहिँ त्यही भन्न चाहन्छु, आफ्नो ठाउँबाट राम्रोलाई छान्नुहोस्, हाम्रोलाई होइन। सो म चाहिँ एक्साइटेड छु, फागुन 21 कहिले आउँछ त होइन, सो कसले जित्छ त, म चाहिँ एकदमै कहिले आउला भनेर प्रतीक्षामा छु आफ्नो भोट दिनको लागि। सो हजुरहरू पनि आफ्नो नजिकैको ठाउँमा गएर भोट हाल्नु हुन अनुरोध गर्दछु भन्दै आजको भिडियो हजुरलाई कस्तो लाग्यो हजुरले कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। हजुरहरूलाई यो भिडियोबाट चाहिँ के कस्तो लाग्यो, कता इम्प्रुभ गर्नुपर्ने होइन, यो चाहिँ भइदिएको भए त्यस्तो केही छ भने चाहिँ हजुरले कमेन्टमा लेख्न पनि सक्नुहुन्छ। कमेन्ट बक्स हजुरहरूकै लागि खाली छ। सो म सँगसँगै हजुर पनि पछाडि हाँस्दै हुनुहुन्छ हाम्रो ऋषि दाईको भिडियो हेरेर। सो उहाँलाई पनि सपोर्ट चाहिँ गर्नु होला है, म भन्छु। बाई बाई, जय नेपाल।